तपाईँको न्वारनको नाम के हो?
थाहा छैन।
रक्सीले मातिएपछि के गर्नुहुन्छ तपाईँ?
म हँसाउँछु, हाँस्छु।
आफूभन्दा जेठी युवतीसँग प्रेम गर्नुभएको छ?
हजुर छैन।
छैन। तपाईँको पहिलो प्रेम कति वर्षमा थियो?
पहिलो प्रेम 18 वर्ष हुँदाखेरि।
कुनै फ्यानले तपाईँलाई यौनको प्रस्ताव राखेका छन्?
छन्।
बिहान उठ्दा लिङ्ग परिवर्तन भयो भने के हुन्छ होला?
रमाउँछु, एकछिन हेर्छु के हो, कसो हो, कत्रो के हो, कहाँ हो।
तपाईँ कुन चाहिँ नेपाली नायिकाको बेडरुमसम्म जान चाहनुहुन्छ?
गइसकेँ।
तपाईँलाई कुनै सेलिब्रेटीको क्यारिकेचर गर्न आउँछ? तपाईँले कहिल्यै सार्वजनिक रूपमा कसैलाई चुम्बन गर्नुभएको छ?
अच्छा,
यौन र चुम्बनमा के रोज्नुहुन्छ तपाईँ?
कहाँ चाहिँ हो त्योमा भर पर्छ कि म कहाँ चाहिँ छु।
कहिले ड्रग्स सेवन गर्नुभएको छ?
छ।
तपाईँको आफ्नो पहिलो पारिश्रमिक कति थियो?
2000 रुपियाँ।
हालसम्म तपाईँको कतिवटा ब्रेकअप भयो होला?
5 वटा।
तपाईँले आफ्नो भर्जिनिटी कुन उमेरमा तोड्नु भएको थियो? रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु। आज मेरो 80 प्रश्नको जवाफ दिनको लागि हुनुहुन्छ तपाईँहरूको प्यारो नायक आयुष्मान जोशी। आयुष्मान, स्वागत छ रमाइलो छमा।
धन्यवाद।
अनि सानो मन सफलताको शुभकामना।
Thank you so much.
Excitement कतिको छ?
छ नर्भसनेस, एक्साइटमेन्ट एउटै चिज त्यस्तै भइरहेछ एकदम। त्यही दुईजनाको मिश्रणमा छु।
ओके, ए सबै कुरा चाहिँ तपाईँहरूले यो फ्राइडे पाउनुहुन्छ, आयुष्मानको एक्साइटमेन्ट, नर्भसनेस के कस्तो छ भनेर।
एक्ज्याक्टली। हजुर,
फिल्मलाई धेरै धेरै सफलताको शुभकामना।
Thank you.
अहिले चाहिँ हामी 80 क्वेसनतर्फै लागौँ।
लागौँ एकदम।
रेडी? ओके, तपाईँको न्वारनको नाम के हो?
थाहा छैन।
थाहा छैन? आफ्नो जन्ममिति कहिले पर्छ?
पुस 2 गते।
ओके, आफ्नो बाहेक अरू कसको जन्म मिति याद छ?
मेरो ममको, मेरो ड्याडको, मेरो भाइको र प्रियङ्काको
ए ओके, कति धेरैको थाहा छ जे होस् होइन?
थाहा छ, र मेरो बेस्ट फ्रेन्डको पनि थाहा छ।
ओके, तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
रिस त खासै उठ्दैन, अलिकति ए हुने चाहिँ मेरो फुल नेम बोलायो भने आयुष्मान भनेर बोलाउँदाखेरि चाहिँ मलाई अलिकति बोलाउँदाखेरि चाहिँ अलिकति भित्रैबाट डर उत्पादन हुन्छ कि मेरो पहिला पहिला गाली गर्दाखेरि ममले मलाई आयुष्मान भनेर बोलाउनुहुन्थ्यो।
ए कुन चाहिँ छ? ए आयुष्मान भनेर। ए ओके, ए तर मैले आयुष भनेर बोलाउँछु।
सो आयुष्मान भनेर बोलाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्छ।
फिल्म नखेलेको भए के भन्नुहुन्थ्यो होला?
म आर्टिस्ट भन्थेँ।
ओके, रक्सीले मातिएपछि के गर्नुहुन्छ तपाईँ?
म हँसाउँछु, हाँस्छु।
ओके, आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
मेरो बेस्ट फ्रेन्डलाई।
ओके, कस्तो खालको ड्रेसअप गर्ने केटी मनपर्छ?
आफूले लाउँदा राम्रो देख्छ भनेर थाहा भएको मान्छे, त्यति नै हो।
ओके, अर्काकी प्रेमिकासँग डेट जानुभएको छ?
कम्फर्टेबल। अर्काकी प्रेमिकासँग डेट चाहिँ गएको छैन, अर्काको प्रेमिकासँग लन्च डिनर चाहिँ खाएको।
ए ओके, आफूभन्दा जेठी युवतीसँग प्रेम गर्नुभएको छ?
हजुर छैन।
छैन।
बिहे गर्न लागि जिउ।
तपाईँको पहिलो प्रेम कति वर्षमा थियो?
मेरो पहिलो प्रेम 18 वर्ष हुँदाखेरि।
ओके, आफ्नो फेसबुकको पासवर्ड कोसँग सेयर गर्नुहुन्छ?
कसैसँग पनि गरेको छैन।
ओके, ब्रेकअप हुँदा के गर्नुहुन्छ?
एकान्तमा रमाउँछु।
ओके, तपाईँलाई कुन चाहिँ कुराले नर्मल्ली रिस उठाउँछ?
मलाई रिस उठ्दैन।
ओके, कुनै लेडिज फ्यानसँग डेट जानुभएको छ?
छैन।
कुनै फ्यानले तपाईँलाई यौनको प्रस्ताव राखेका छन्?
छन्।
औ, तपाईँलाई नेपाली फिल्म क्षेत्रको कुन चाहिँ रियल कपाल मनपर्छ?
मलाई वर्षा र सन्जोगको मनपर्छ।
ओके, कहिले दाजुभाइसँगै डेट जानुभएको छ?
छैन।
ओके, अनलाइन र नो सँगसँगै डबल डबल।
एकअर्कासँग जिस्के।
अनलाइन र टेलिभिजनमा कुन चाहिँ मिडिया रोज्नुहुन्छ?
मिडिया चाहिँ अनलाइन।
ओके, आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
आँखा।
ए ओके, पहिलो चुम्बन कसलाई गर्नुभएको थियो?
लाइक मायाले कि
लाइक अब के भन्छ, यौवन चुम्बन भनौँ न, यौन सरी
यौन चुम्बन? तिमीले यौन चुम्बन
यौवन अवस्थाको चुम्बन, यौवन अवस्थाको चुम्बन।
फर्स्ट गर्लफ्रेन्डसँग।
ओके, तपाईँ कसको डाइहार्ट फ्यान हुनुहुन्छ?
कसैको पनि नै।
ओके, प्रियङ्काले तपाईँलाई कुन चाहिँ नामले बोलाउँछिन्?
बाबा।
ओके, तपाईँलाई कुन चाहिँ खेल खेल्न आउँदैन?
क्रिकेट।
ओके, कोही मन नपर्ने सेलिब्रेटी छन्?
छैन।
छन्?
छैन।
छैनन्। पर्दामा कुन चाहिँ कपाल पर्फेक्ट लाग्छ तपाईँ आफैसँग है?
तपाईँले खेल्ने जुन को एक्टर हुन्छ कोसँग चाहिँ तपाईँको जोडी पर्फेक्ट लाग्छ?
सहजतामा चाहिँ कि हेर्दाखेरि चाहिँ प्रियङ्का नै राम्रो लाग्छ, सजिलो पनि राम्रो पनि देखिन्छ जस्तो लाग्छ।
सहजता अथवा राम्रो देखिने? कुनै फ्यानले तपाईँलाई किस खाएका छन्?
गालामा
बिहान उठ्दा लिङ्ग परिवर्तन भयो भने के हुन्छ होला?
रमाउँछु, एकछिन हेर्छु के हो, कसो हो, कत्रो के हो, कहाँ हो कि।
ए ओके। तपाईँको वेट कति छ अहिले?
अहिले 86 87 होला।
ओके। मन परेको कुनै नेपाली फिल्म छ?
नेपाली फिल्ममा मन परेको छ र छैन मात्र गर्नुपर्ने त हुने होइन मैले। छ छ ला, त्यो क्वेसन थिएन है त्यो।
ओके। ए कुन चाहिँ छ बेस्ट? ओके। कुनै सेलिब्रेटीको जीवन जिउनु पर्यो भने कसको जिउन चाहनुहुन्छ?
कसैको नै आफ्नै।
ओके। तपाईँ कुन चाहिँ नेपाली नायिकाको बेडरुमसम्म जान चाहनुहुन्छ?
गइसकेँ।
ए ओके, बेडमै छिन्।
प्रियङ्का।
कुन चाहिँ नेपाली नायिकासँग फेरि काम गर्न मन छ?
फेरि काम गर्न मन छ शिल्पा।
ओके। कुन स्टारलाई आफ्नो कम्पिटिटर ठान्नुहुन्छ?
कोही पनि नै।
ओके। दाजु र भाइको फिल्म गर्नु पर्यो भने भाइको रोलमा कसलाई छान्नुहुन्छ?
मेरो भाइ आफ्नै।
ओके। तपाईँलाई कस्तो खालको केटी मन पर्दैन?
मन पर्दैन
मन पर्दैन।
स्वाठे।
ओके। ओके। तपाईँलाई कुनै सेलिब्रेटीको क्यारिकेचर गर्न आउँछ?
त्यति नै हो।
रायसम्म दाई। ओके। अहिलेसम्म आफूसँग भएको महँगो सामान के छ?
कुन हिसाबले हो?
महँगो जस्तो जे पनि, अब जस्तो तपाईँ रिङ अथवा
अहिले चाहिँ
नो नो, तपाईँसँग भएको तपाईँ आफ्नै
के त
कार, बाइक, फोन अथवा त्यस्तो केही, त्यस्तो मध्येको महँगो।
महँगो सबभन्दा मनपर्ने चाहिँ भन्छु ल म, क्यामेरा हो आफ्नो।
ए ओके। कतिको छ?
तिनवटा छ।
ए ओके। अनमोल केसी र प्रदीप खड्कामा तपाईँ कोसँग नजिक हुनुहुन्छ?
अनमोल।
ओके। तपाईँले कहिल्यै सार्वजनिक रूपमा कसैलाई चुम्बन गर्नुभएको छ?
सार्वजनिक रूपमा भन्नाले छ, प्रियङ्काले गरेको छु।
पब्लिकली कसैले? ओके। यौन र चुम्बनमा के रोज्नुहुन्छ तपाईँ?
चुम्बन बाहेक यौन हुँदैन, अनि यौनपछि चुम्बन हुन्छै हुन्छ। सो एउटाबाट दुइटा चुज गर्नु पऱ्यो होइन।
ओके।
कहाँ चाहिँ हो त्योमा भर पर्छ कि म कहाँ चाहिँ छु।
त बेडरुममा हुनुहुन्छ भन्नुहोस्।
अनि
बेडरुममा हुनुहुन्छ तपाईँ। ओके। तपाईँ सिचुएसन छ अरे, तपाईँले यौन र चुम्बन मात्रै एउटा मात्रै रोज्नु पऱ्यो भने के गर्नुहुन्छ?
मन परेको मान्छे हो भने मात्रै हो त्यहाँसम्म पुग्ने, मन नपर्ने त्यतिकै चिनेको मान्छे हो भने चाहिँ चुम्बन।
ओके, चुम्बन मात्रै रोज्नुहुन्छ। घरमा कोसँग नजिक हुनुहुन्छ?
भाइसँग सबभन्दा।
ओके। तपाईँलाई कुनै लोकगीत गाउन आउँछ? आउने गीत गाइदिनुहोस्।
लोकगीत, लोकगीत त आउँदैन हौ।
कुनै पनि। तर तपाईँले लोकगीतमा नाच्नु भएको छ प्रियङ्कासँग?
छ तर त्यो मलाई राम्ररी बोल्न चाहिँ आउँदैन कि।
ओके। तपाईँलाई मनपर्ने लोकगीत कुन चाहिँ हो त्यसो भने?
खासै त छैन, म खासै लोकगीत सुन्दै सुन्दिनँ।
ओके। तपाईँको इनर वेयरको फेभरेट कलर कुन चाहिँ हो?
कलर चाहिँ छैन, प्रिन्ट चाहिँ छ, कोको कोलावाला प्रिन्ट छ।
ओके। ओके। हनीमुन यात्रा कुन चाहिँ देशमा जाने रहर छ?
युरोप देश त होइन, कन्टिनेन्ट
ओके। कहिले ड्रग्स सेवन गर्नुभएको छ?
छ।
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 नेपाली फिल्मको सबैभन्दा स्टाइलिस एक्टर को लाग्छ?
आशिर।
आशिर। नेपाली फिल्ममा सबैभन्दा बोल्ड एक्ट्रेस को लाग्छ?
प्रियङ्का।
तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
मौरी।
मौरी। ओके। यदि तपाईँ अनमोल केसी भइदिएको भए के गर्नुहुन्थ्यो?
के गर्नु सर मैले?
जस्तै म यदि त्यो भइदिएको भए यस्तो
त्यो हुँदैन, म अनमोललाई चिनेको धेरै पहिल्यैदेखि हो नि त।
ए ओके। आशिरमान र आयुष्मानको एउटा समानता के हो?
समानता ड्याड र मम एउटै हो।
समानता। एक्सपेक्ट गरिरहेको थिएँ। तपाईँलाई कुन चाहिँ क्वेसनले इरिटेट गराउँछ?
इरिटेट त्यो रिपिट भइराख्ने क्वेसन्सहरू।
ओके, रिपिट त के त, कुन क्वेसन चाहिँ?
क्वेसन त खासै त्यस्तो छैन कि
जस्तो रिपिट चाहिँ कुन चाहिँ क्वेसन हुन्छ त? कुन भनेको छ है यहाँ?
कुन क्वेसनले चाहिँ भएको छ होइन। खै दिमागमा आउँदै आएन। कुन भन्दा पनि मेरो नाम गलत भन्दाखेरि चाहिँ मलाई अप्ठ्यारो लाग्छ।
ओके, लेख्दाखेरि रिस उठ्छ।
लेख्दाखेरि चाहिँ
ओके, तपाईँलाई प्रियङ्का कार्कीको कुन चाहिँ रूप मनपर्छ? अवतार हुन्छ नि त मान्छेहरूको होइन, कुन चाहिँ अवतार मनपर्छ?
उसको रियल अवतार मनपर्छ।
ओके।
तपाईँ बलिउडको कुन चाहिँ कलाकारसँग आफूलाई कम्पेयर गर्नुहुन्छ?
कसैसँग गर्दिनँ।
कसैसँग गर्नुहुन्न। तपाईँलाई गाउन आउने कुनै एउटा रक गीत छ?
रक रक थाहा छैन हौ, म त्यो जनरै थाहा हुँदैन कि त्यसरी।
ओके ओके, लोक पनि थाहा छैन, रक पनि थाहा छैन। तपाईँको आफ्नो पहिलो पारिश्रमिक कति थियो?
2000 रुपियाँ।
2000। पूर्व प्रेमिकालाई भेट्दा के गर्नुहुन्छ? एक्स लभरलाई भेट्दा?
कुरा गर्छु, भेट्छु, कुरा राम्ररी बोल्छु, त्यही हो।
ओके, कपाल खैरिनु पर्ने फिल्मको लागि अफर आयो भने के गर्नुहुन्छ?
गरी पनि छ कि। प्रेम दिवस।
ए ओके, प्रियङ्कासँग बिहे नहुने सम्भावना कति छ?
0%।
0%। घरको के काम गर्दा तपाईँलाई मजा लाग्छ?
भाँडा माझ्दा।
ए ओके। तपाईँलाई कुन चाहिँ सेलिब्रेटीसँग डेट जान मन छ?
गरि नै रहेछु।
ओके, सबभन्दा नजिकको सेलिब्रेटी को हुनुहुन्छ?
उही नै हो।
ओके, उही भनेको?
प्रियङ्का।
ए ओके, पछिल्लो समय कहिले रुनु भएको थियो?
फिल्ममा? फिल्ममै होला।
फिल्ममै रुनु भएको थियो, इन रियल लाइफमा?
रियल लाइफमा रुइरहन्छ, अलि बेसी नै भावुक छु म, हेर्दा मात्रै थाहा हुँदैन।
ओके, हालसम्म तपाईँको कतिवटा ब्रेकअप भयो होला?
5 वटा।
5वटा। आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
ए
परिवर्तन गर्न चाहनुहुन्छ?
मिलाउन नाक।
ओके, नाक ठिक छ त।
थाहा छ अब कहीँ न केही त भन्नु पऱ्यो हेर।
शरीरमा एकदम नदेख्ने ठाउँमा पनि टाटु खुवाउनु भएको छ तपाईँले?
छैन, देखिँदैन छ।
छैन। पछिल्लो पटक कुन चाहिँ तपाईँले नराम्रो फिल्म हेर्नु भएको थियो?
हेर्नु भएको कुनै हेरेँ यार नराम्रो फिल्म त जिरो होला। मैले लास्ट फिल्म हेरेको नराम्रो लाग्यो मलाई।
ओके, प्रियङ्का कार्की र परमिता आर्यलमा तपाईँ कसरी जज गर्नुहुन्छ?
दुईजना एम्बिसियस, एकजनाको आफ्नै वे अफ लिभिङ छ, अर्कोको आफ्नै वे अफ लिभिङ छ।
ओके, तपाईँलाई कुनै पुरुषले प्रेम प्रस्ताव राखेका छन्?
धेरै
ओके, यदि फिल्ममा तपाईँले समलिङ्गी पुरुषको भूमिका निर्वाह गर्नु पर्यो भने कुन चाहिँ एक्टरलाई छान्नुहुन्छ? अनमोल, प्रदीप पल, सलिममान, धीरज, आशिरमान। के को भूमिका गर्नु?
बुझेँ बुझेँ। अब के गर्नुपर्छ अब त्यसमा, त्यो हो क्या कुरो हुन्छ नि। दुईजना हात समातेर हिँड्यो, अब त्यो भने इन्टिमेट सिन छ भने मेरो भाइ हुँदै हुँदैन त्यहाँ, त्यो अलिकति ओभर the टपै हुन्छ त्यो।
एकदम इन्टिमेट सिनहरू पनि छ। ओके,
घरमा एकअर्काले अनुहार हेर्न पनि गाह्रो। नसकिने होइन, सकिन्छ तर नगरौँ।
ओके, अलिकति सम्बन्धको हाड नाता करेन।
त्यो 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 गर्नु पऱ्यो भने अलिकति अप्ठ्यारो।
अनमोल, प्रदीप पल, सलिमान, धीरज।
अनमोल चिन्ताहरू आउँछ।
ओके, यदि तपाईँको श्रीमती नहुनेवालै छैन होइन, तर काल्पनिक प्रश्न हो, समलिङ्गी परिन् भने के गर्नुहुन्थ्यो होला?
समलिङ्गी परिन भने म स्वीकार्छु,
परिन् भने। ओके, यदि फिल्ममा न्युड हुनुपर्ने भूमिका आयो भने के गर्नुहुन्छ?
गरिदिन्छु।
गर्नुहुन्छ। आफ्नो एउटा मन नपर्ने बानी के छ?
म समयमा पुग्न मन लाग्छ अनि समयमा पुगेन भने मलाई साँच्ची नै दुखेर नै आउँछ।
ओके, तपाईँलाई कसको नेकेड फोटो हेर्नु मन छ?
छैन हौ, हेरेर केही पनि हुन्थ्यो नि होइन।
छैन। ओके, कहिले आफ्नो नाङ्गो फोटो तपाईँले अरूलाई पठाउनु भएको छ?
छैन छैन
नेकेड फोटो कोही त्यस्तो व्यक्तिले तपाईँलाई नेकेड फोटो पठाएका छन्?
छन्।
छन्। Okay, this is last question. तपाईँले आफ्नो भर्जिनिटी कुन उमेरमा तोड्नु भएको थियो?
19 19 20 होला।
19। Okay, thank you so much.
Question भ्याटा answer थियो है। अब त्यो
ओके आयुष, कस्तो भयो एक्सपिरियन्स, कस्तो रह्यो? धेरैले चाहिँ आयुषसँग पनि गर्नु भनेर एकदम डिमान्ड आइरहेको थियो होइन, विशेष गरी अझ प्रियङ्का आयुषसँगै नै गर्नु भन्ने डिमान्ड आइरहेको थियो।
रमाइलो भयो, रमाइलो भयो।
तर हामी ओके, कुनै अवसर न अवसर त कुटिरहेको हुन्छौँ।
गरौँला नि, फेरि गरौँला नि।
यो सानो मनको अवसर पारेर आयुषसँग, नो आयुष्मान, आयुषसँग 80 क्वेसन गरियो।
होइन होइन, आयुष्मान भन्ने हुन्छ त्यो पहिला पहिला हुन्थ्यो कि, किनकि म सानो हुँदाखेरि मैले के बदमासीहरू गऱ्यो भने चाहिँ मलाई ममले टाढैबाट आयुष्मान भन्नुहुन्थ्यो क्या।
ओके, तर ए
अहिले पनि कसैले भन्दाखेरि हुन्छ त्यो
ओके, कसैले गाली गरेर हो कि भन्ने टाइपको।
गाली गर्ला टाइप्स कि।
ओके, तपाईँलाई के कस्तो लाग्छ? तपाईँ कमेन्ट बक्समा आफ्नो मत राख्न नभुल्नु होला र तपाईँलाई के कस्तो एक्सपिरियन्स भयो अथवा यो सोधिदिएको भए हुन्थ्यो, यो चाहिँ नसोधिदिएको भए हुन्थ्यो भन्ने के लाग्यो?
छैन, मलाई त जे सोद्धाखेरि पनि उत्तर दिन मन लागिरहेको छ, त्यो लुकाउनु पर्ने पनि केही कुरा छैन र रमाइलोको लागि गरेर आएको हो यो, त्यही कारणले गर्दाखेरि रमाइलो छ।
Okay, thank you so much. रमाइलो छ, सानो मन पनि पक्कै पनि राम्रो सँगसँगै रमाइलो पनि हुन्छ होला भन्ने आश छ।
हेरिदिनु होला।
यही शुक्रबारदेखि रिलिज हुँदैछ।
छ छ।
सम्पूर्ण टिमलाई सफलताको शुभकामना। फेरि पनि भेटौँला।
Thank you, thank you so much, thank you sir, thank you.
Bye bye. Thank you Ayush, bye bye.